कहिलेकाहीँ पहाडको चट्टानै चट्टानले बनिएको, रकै रकले बनिएको बाटोको यात्रा गर्नु पनि रमाइलो हुन्छ। यस भिडियोमा सिक्किमको सोमबारेदेखि सोरेङसम्म पर्ने गाउँ बस्तीहरू, बाटोहरू म प्रस्तुत गराउँदैछु है त। बाटो निकै नै साँगुरो छ। यो बाटो हेर्नुहोस् न, अगाडि कति साँगुरो बाटो छ, रकै रकको बाटो, तर राम्रै छ बाटो चाहिँ। यहाँ यात्रा गर्नु पनि जोखिमपूर्ण पनि छ, तर रमाइलो पक्ष पनि छ। गाउँ बस्तीहरू, हरियाली दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
अहिले हामी कहाँ आइपुगेका छौँ?
केताङ खोला।
केताङ खोला।
सोमबारेदेखि बिच बडे खोप
हामी जाँदैछौँ, बोडिया खोपतिर जाँदैछौँ। सोमबारे भएर अलिक ओहोर आयौँ, त्यहाँबाट एउटा के पो हामीले अलिक टन्न खाएको ठाउँ
रम्बो।
होइन, रिसोर्टमा टन्न खायौँ। त्यहाँबाट अलिक ओहोर आइपुगेको छौँ। अहिले हाम्रो यात्रा जारी छ। यो एउटा कुन केताङको फल्स पनि क्रस गऱ्यौँ, जाँदैछौँ है त।
कुनै दैलो लाग्छ खोलेर ल्याऊँ।
यहाँ सानो एउटा जग्गा रहेछ, दामी जग्गा रहेछ, मुनुम मुनुम भन्ने जग्गा।
मुनुम। मुनुम।
मुनुममा धन्नी गाडी मित आयो अगाडि। पारिपट्टिको दृश्य एकदम बबाल छ।
सानो
बाटो एकदम सानो छ, यो हेर्नु न, कस्तो दामी ढुङ्गा छ अगाडि।
शङ्करले।
बाटो सानो छ, साँगुरो छ, तर हिलको बाटो आनन्द छ क्या हिँड्नुमा। जे होस् पर रिसोर्टमा मजाले टन्न खाएपछि चाहिँ गफ पनि राम्रो आउँछ।
साथीभाइ टिममा मिलेर पनि हिँड्न कति रमाइलो हुन्छ कहिलेकाहीँ। यो यात्रा हाम्रो यो टिम यहाँ हेर्नुहोस् न, हाम्रो यो टिम हामी सरर जाँदैछौँ। पहाडै पहाड, पहाडै पहाडको यो बाटो रमाइलो भइरहेको छ है त।
पारिपट्टिको दृश्य साह्रो राम्रो आइरहेछ, दोदोकको दृश्य, अगाडिको पहाड। यहाँ चाहिँ पानी जहिले जहिले झर्छ अनि जहिले झर्छ पानी, अलिक बाटो बिग्रेको छ। ओभरअलमा बाटो गुड छ यहाँ, प्रिटी गुड। यहाँ अगाडि चाहिँ ढुङ्गै ढुङ्गाको यो सानो बाटो।
पानी देख्नु चाहिँ बढिया।
अब चाहिँ बोडिया खोप आइपुग्नु आँट्यो। पारिपट्टि देखिँदैछ, पारीको गाउँ साह्रै राम्रो आइरहेछ।
बुढिया खोप
बोडिया खोप,
बढिया हो।
बढिया खोप देखिँदैछ यहाँबाट।
खसेको नि त।
म टन्न खाएर निस्केको रिसोर्टमा भनेको हाँस्छ सबै, त्यो त खाएर हाँसेको साथीहरू, खुसी भएर हाँसेको, माइन्ड नगर्नु होला। बाटो साँच्ची नै प्रिटी गुड छ। यो रकै रकलाई चिरेर बनाएको बाटो, सानो छ बाटो, ड्राइभ गर्नु मजा आउँछ। पुरै माथि भित्र पसेर एक राउन्ड घुम्नुपर्छ।
Wonderful cliff here.
त्यो माथि
माथिको सुन्दर हेरौँ न, आमामामामा गाउँ दामी छ।
त्यो घर है, उयो घर हो कन्ने, उयो माथिको रातो घर छ नि ठुलो अग्लो, त्यो माथिको स्कुलदेखि माथिको।
यो बाटो हेर्नुहोस् है, पत्थर क्या डेन्जर खोपेर बनाएको छ। बाटो ढुङ्गै ढुङ्गा छ क्या यो साइड सबै।
एक मिस्टेक तल खोला
उँधो एकदम one mistake is game over भने जस्तै छ यो बाटो। तल खतरा खोला छ,
ऱ्याङऱ्याङ
र्याङयाङ खोला, नाम पनि र्याङयाङ खोला छ, सम्झिनु पनि गाह्रो छ र्याङयाङ खोला। माथि चाहिँ धेरै माथि हेर्नुहोस् त पहाड क्या दामी छ,
यो बर्से यहाँ रोडोडेन्ड्रनको यो छ।
सुन्दर छ माथि। औ माथि चाहिँ यो लाली गुराँसको चाहिँ राज भएको पहाड छ है माथि, बर्से भन्ने। यो माथि देखिने चाहिँ किङडम अफ रोडोडेन्ड्रन भन्ने ठाउँ चाहिँ रियली माथि छ। कुनै दिन पुगेँ भने पक्कै पनि त्यसलाई म मेरो च्यानलमा पक्कै पनि प्रमोसन गर्नेछु। अहिले चाहिँ हामी बर्से हिलको तल तल फेदफेदमा छौँ। यो चाहिँ हो ऱ्याङ्गिङ पुल है, क्या उहिले बनाएको पुल, क्या दामी छ अहिलेसम्म, धेरै यस्तो मजाको छ क्या, अहिलेसम्म टिकिराखेको छ। पारी हेर्नु सकिन्छ उतिसको घारी रमणीय छ, शान्त छ। हौ यो मान्छेले डोज पुगेछ त। ल मुभी सुटिङ गर्ने भए यहाँ आउनुहोस् है साथीहरू, अब कति दामी छ ठाउँ यस्तो छ। यहाँ छेउमा यो माथि गाउँ छ, पुरा बस्ती छ।
पहिला बढियाको हाट लाग्थ्यो,
यहाँ चाहिँ बडियाखोप भन्ने बजार लाग्थ्यो अरे पहिले पहिले, अहिले चाहिँ अलिक पर लाग्छ। कुखुरा फेरि ठिक्क ठिक्कको छैन रहेछ, सानो रहेछ। माथि माथिको यो पहाड देखिन्छ, त्यो चाहिँ भालु लाग्ने ठाउँ हो, धेरै भालु लाग्ने जग्गा छ यहाँ चाहिँ। वाउ क्या दामी छ हेर्नुहोस् त, आमामा यता माथि पनि कस्तो दामी जग्गा, it's really beautiful. यतै पो
उताबाट नजिक हो।
यहाँ चाहिँ वृन्दावन बनिँदै रहेछ। वृन्दावन पर्यटकीय क्षेत्र भव्य रूपमा बनिँदै रहेछ बुढिया खोपमा। यो पक्कै पनि सम्पन्न भइसकेपछि त यहाँको पर्यटक क्षेत्र, पर्यटन उद्योग निकै राम्रो हुन्छ होला। वृन्दावन यो पहाडको माथिल्लो भागमा देख्न सकिन्छ बनिँदै गरेको।
के के छ भन्ने कुरो चाहिँ।
लगभग लगभग आधीभन्दा ज्यादा चाहिँ प्रोजेक्ट यो कार्य सम्पन्न भइसकेको देखिन्छ। वृन्दावनको आसपासमा रहेको यो बुढिया खोप, यो जग्गा चाहिँ धेरै चिसो जग्गा हो। यहाँ चिसोको मौसम भएको बेलामा त बस्नै गाह्रो हुन्छ। तथापि यो क्षेत्र निकै नै रमणीय क्षेत्र मानिन्छ। गाउँ बस्ती हेर्नुहोस् है त बुढिया खोपको यो दृश्य।
यो हो टिम्बुरबुङ बस्ती। यो टिम्बुरबुङ बस्ती रमणीय छ। आजको यात्रा सोमबारे बजारदेखि बुढियाखोप, टिम्बुरबुङ हुँदै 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 सोरेङ बजारसम्मको थियो र सोरेङ बजार आइपुगेको छु। र सोरेङ बजारको यो दृश्य, सोरेङ बजार पहाडी बजार हो, पहाडमा रहेको एउटा सुन्दर बजार हो। यो बजारको दृश्य साथसाथै आजको भिडियो पनि समापन हुन गइरहेको छ। यहाँहरूले आजको यो दृश्य हेरिदिनु भएको छ। सबैलाई मनैदेखि आभार व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हस् त, यहाँको दिन शुभ रहोस्।